असम्भव कुरा के छ? संसारमा असम्भव भन्ने चिज के छ? हे पनि छैन। हिजो हो तपाईँ खाडी मुलुकको कुरा गर्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडिको दुबई, 15 वर्ष अगाडिको दुबई कस्तो थियो हैन? हामीलाई थाहा छ नि त त्यो डेटा। सिङ्गापुर कस्तो थियो? त्यो हुँदै गर्दा उसले के गर्यो, त्यो भिजन, एउटा चाहिँ निष्ठावान भिजनरी नेतृत्व त्यो देशमा जन्मिँदै गर्दाखेरि आज 10 वर्ष 20 वर्षको अन्तरालमा ती देशहरू कहाँ छन्? अनि हामी त्यही भिजनलाई, त्यही निष्ठालाई लिएर अघि बढ्दै गर्दा नेपालमा सम्भावना किन छैन? हामीसँग के कुराको अभाव छ र विदेशी काम गर्न आउनलाई चाहिँ नहुने भन्ने? हामीले मात्रै जानुपर्छ र? आउन् न। जापानको मान्छे आज जसरी जापानमा चाहिँ नेपालीहरू गइरहेको छन्, जापानको मान्छे नेपालमा आएर काम गरून् न। कोरियामा जसरी गइरहेको, कोरियाको मान्छे नेपालमा आएर काम गरून् न। त्यो गर्नको निम्ति हामीले के गर्नु पर्यो? पहिला सुरुमा यहाँ त विश्वासको वातावरण, उद्योगीहरूको लागि चाहिँ यहाँ लगानीको वातावरण सृजना हुनु पर्यो, सुरक्षाको वातावरण सृजना हुनु पर्यो। र त्यो सुरक्षाको वातावरण, लगानीको वातावरण सृजना हुनको निम्ति यस्ता विभिन्न हल्लाहरू, अफवाहहरूको पछाडि नलागिकन हामीले बिल्कुल एउटा चेतना, औजार, पसिनाको, आज यहाँ श्रम भन्दै गर्दा कतिले के बुझ्न सक्छ भन्दा यिनीहरूले ढुङ्गा बोकेर मात्रै चाहिँ देश बन्छ त भन्ने अभिव्यक्तिहरू दिँदै है, ढुङ्गा बोकेर चाहिँ नि विदेशी यहाँ काम गर्न चाहिँ ढुङ्गा बोक्न आउँछन् र भन्ने खालको अभिव्यक्तिहरू दिने पनि धेरै छन्।
त्यो भ्रम पनि छ एक प्रकारको।
तर त्योभित्र लुकेका नीतिगत कुराहरू छन् नि त। र हामीले त आधारभूत कुरा जो हर्क साम्पाङको कुरा गर्नुहुन्छ नि, यो कुरा कसरी पनि सम्भव छ? जसले चाहिँ पार्टी खोल्नुभन्दा पहिला त उद्योग खोल्नु भयो नि,
दुईटा उद्योग सञ्चालनमा अहिले पनि छ।
दुईवटा उद्योग सञ्चालन जसले चाहिँ वार्षिक रूपमा राज्यलाई करोडौँ आम्दानी दिएको छ नि, उहाँले व्यक्तिको लागि खोल्नु भयो र। तर यी उद्योग बन्द गरेर नेपालीहरूलाई विदेशमा जान बाध्य बनाउनेहरू यो सम्भव छैन भन्छन्। तर हामी उद्योग खोलेर लगानीको वातावरण बनाउनुपर्छ भन्ने यो सम्भव छ भन्छौँ। आजको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि यो एउटा प्रक्रियागत कुरामा जाने, तर त्यो वातावरण निर्माण अवश्य हुन्छ। यहाँनिर स्रोत साधनको कमी छैन, के छैन नेपालमा, हरेक कुराले चाहिँ हामी भरिपूर्ण छौँ। हामी चाहिँ सुनको पिँजडामा राखिएको चरा जस्तो भएर बस्न परेको छ। यहाँ सुन छ तर पिँजडा बनाइएको छ, त्यस कारण त्यहाँबाट मुक्त गराएर है, इतिहासमा कहिले पनि पराधीन नभएको देश वर्तमानमा स्वाधीन एउटा सास फेर्न पाएको छैन। अब हामी स्वाधीन भएर स्वस्फूर्त सौहार्दका साथ उन्मादले चाहिँ बाँच्ने नेपाली चाहिँ बनाउनुपर्छ, स्वाभिमानी नेपाली निर्माण गर्नुपर्छ। हाम्रो चाहिँ अभियान चाहिँ थियो नि त
श्रम संस्कृति पार्टी त्यसको लागि अगाडि बढ्छ, माटो चिन्ह, चुनाव चिन्ह लिएर।
एकदम है। हामीले त्यो एउटा माटो चुनाव चिन्ह लिँदै गर्दाखेरि यसमा पनि तपाईँको चाहिँ मान्छेले के भन्छ भने माटो चुनाव चिन्ह लिँदैमा चाहिँ देशप्रति माया हुन्छ र भन्छ। यसको पनि केही रणनीतिक कुराहरू छ। तपाईँले कुरा गर्नुहुन्छ भने हरेक देशलाई हेर्नुहोस्, तपाईँ आज चाइनालाई हेर्नुहोस्, सिङ्गापुरलाई हेर्नुहोस् होइन, ती देशहरू कसरी बनेका छन्? ती देशले कुनै पनि विदेशका वादहरू, विदेशका सिद्धान्तहरू आफ्नो देशमा लादेर ती देशहरू निर्माण भएका होइनन्। आफ्नै मौलिकता अनुसार, आफ्नै संस्कार र संस्कृति अनुसार उनीहरूले आफ्ना सिद्धान्तहरू, आफ्नो योजनाहरू, आफ्नो भिजनहरू बनाएर त्यो देश निर्माण भयो। र हामीले हाम्रै देशको चाहिँ मौलिकता अनुसार, हाम्रै भूगोल अनुसार, हिमाल पहाड तराईका चाहिँ यी भूगोलहरू अनुसार चाहिँ हामीले चाहिँ यो माटो सुहाउँदो सिद्धान्त प्रतिपादन गर्नुपर्छ, मौलिकता अनुसारको सिद्धान्त प्रतिपादन गर्नुपर्छ र देशलाई विकास गर्नुपर्छ, जसको लागि चाहिँ माटो चुनाव चिन्ह लिएका छौँ। हिजोका कतिवटा नेताहरूले विगत कुरा गर्नु स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, नेपाललाई हामीलाई सिङ्गापुर बनाउनु छैन, स्विजरल्यान्ड बनाउनु छैन। श्रम संस्कृति पार्टीलाई चाहिँ नेपाललाई नेपाल जस्तै बनाउनु छ, त्यसको लागि हाम्रो अभियान हो नि त, बुझ्नु भएन
हामीसँग जे स्रोत र साधन छ त्यहीँबाट उठ्नुपर्छ भनेर तपाईँहरूको अध्यक्षज्यूले पनि भनिराख्नुहुन्छ।
हो। र कतिले त के भन्छ, तिमीहरूले विकास गर्ने विदेशले काम गर्न आउने भन्छ, तर नेपालसँग छ चाहिँ के भन्छ? 20 वर्ष अगाडिको चाहिँ सिङ्गापुरसँग त्यो के थियो? उसँग न स्रोत थियो होइन, थिएन नि त।
कोरियाको पनि त्यस्तै होला।
तपाईँ चाहिँ 1960-70को समयको चाहिँ अवधिमा चाहिँ कोरियाको अवस्था हेऱ्यो भने त्यही हो, के थियो त उसँग? तर एउटा भिजनरी नेतृत्व आउँदै गर्दाखेरि त आज त्यो देश हेर्नुहोस् त, आज चाहिँ संसारको हब बनेको छ कोरिया, संसारको हब बनेको छ सिङ्गापुर। भने त्यो भिजन हामीसँग त प्राकृतिक रूपमा 118 भन्दा धेरै चाहिँ जैविक विविधता नेपालमा छ, बुझ्नु भएन? हामीसँग पेट्रोल छ, सुन छ, फलाम छ नि त। त्यसलाई चाहिँ एउटा नेतृत्व नहुँदाखेरि, सही भिजन नहुँदाखेरि प्रयोग ल्याउन नसकेको हो नि त।
त्यो उत्खननको कुराहरूलाई लिँदा पनि विदेशसँग सोध्नुपर्ने कुराहरू भन्ने कुराहरू पनि छ।
हो, उनीहरूसँग अनुमति लिन पर्ने, हाम्रो खोलाहरू, हाम्रो चाहिँ प्राकृतिक स्रोतहरू हाम्रा सम्पत्ति हुन्, तर त्यसलाई चलाउन विदेशबाट अनुमति लिनुपर्ने, हामी यसको विरुद्धमा छौँ
होइन, त्यस्तो गर्दाखेरि फेरि दौत्य सम्बन्धको कुराहरू पनि आउला, दौत्य सम्बन्ध बिग्रिन्छ कि भन्ने प्रश्नहरू पनि त फेरि कता कता उठ्ला नि, उठ्न त होइन।
होइन।
त्यसमा के छ?
यसमा तपाईँले कुटनैतिक सम्बन्ध कुरा उठाउँदै गर्दाखेरि यहाँ भूराजनीतिक रूपले यति बेला देश चरम उत्कर्षमै छ।
र तपाईँको त्यो भन्दै गर्दाखेरि पनि यदि कुनै राष्ट्रले आफू चाहिँ स्वाधीन र एउटा स्वायत्त एउटा सार्वभौम राष्ट्रले चाहिँ आफूभित्र भएका सम्भावनाहरूलाई प्रयोग गर्छु भन्दै गर्दा कुनै तेस्रो देशले चाहिँ त्यहाँनिर चाहिँ आँखा लाउँछ जस्तो मलाई लाग्दैन। र हामी एउटा सार्वभौम राष्ट्र हौँ र सार्वभौमिकताको हिसाबले कुरा गर्दाखेरि हामी कोहीभन्दा सानो अथवा ठुलो छैनौँ। हामी चाहे दुईटा ठुला राष्ट्र हाम्रो छिमेकी जुन सिमानाका राष्ट्रहरू छन्, चीन र भारत, उनीहरूभन्दा हामी सानो छैनौँ। सार्वभौमिकताको हिसाबले हामी उनीहरू समान छौँ। हामी त्यो समानतामा विश्वास गर्छौँ र हाम्रा स्रोत साधनहरू जति छन् त्यसको चाहिँ सबभन्दा पहिलो हक र अधिकार चाहिँ हाम्रै नागरिकमा निहित हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।